Good morning everyone, welcome to my mini vlog. So आजको दिनको सुरुवात पनि भइसक्यो, मर्निङ भइसक्यो। अहिले बिहानको बज्दैछ 5। अनि सबसे पहिले म उठेर आफ्नो बाल चाहिँ हमेसा टक गर्छु, किनकि टक नगरिकन खुले बाल मतलब काम गर्नु सक्दिनँ म, त्यही भएर। अनि उसको बादमा म वासरुम गएर मजाले ब्रसहरू गरेर हात पैर धुलाएर चाहिँ बाहिर निस्केर सूर्य नमस्कार गर्छु एभ्री डे। म यहाँ बाहिर निस्केर बाल्कनीमा सूर्य नमस्कार नगरीसम्म मेरो मर्निङ हुँदै हुँदैन, त्यही भएर। अनि यहाँ त तुलसी मातालाई पनि नमस्कार गर्छु, सबै देवी देवताहरूलाई सम्झेर अनि बल्ल दिनको सुरुवात गर्छु। उसको बाद म निचे आएँ आफ्नो यहाँ तल हलमा, अनि झाडु लिएर फर्स्ट त हिँड्नै पर्यो, किनकि अब फर्स्ट त झाडुले स्टार्ट हुन्छ, घर साफसफाइ मर्निङमै गर्नुपर्छ होइन त। अनि यहाँ यति धीरे धीरे यति आस्ते आस्ते लगाउनुपर्छ भने नि झाडु मलाई यति पेसेन्सको साथमा लगाउनुपर्छ, किनकि हाम्रो घरमा जोय छ नि पुरा यता उता कुदिबस्छ कि, अनि उसको चुल यति धेरै गिराउँछ उसले, त्यसले गर्दाखेरि एकदम आस्ते आस्ते झाडु लगाउनुपर्छ। अनि यस्तो हिसाबले अनि आस्ते आस्ते फटाफट चाहिँ मलाई चाहिँ कतिखेर काम भ्याउनु, फटाफट लगाइदिउँ झाडु भन्ने जस्तै हुन्छ बेला बेला त मनमा, बट सक्दिनँ म त्यस्तो गर्नु, किनकि अब छिटो छिटो लगाउँदाखेरि यता र उता चुल हुन्छ नि त, त्यही भएर। अनि यहाँ अब ग्यासमा म फटाफटसँग अब चाय बनाउँछु, मर्निङ चाय। घरमा बडे पापा र पापाको लागि दुईजना बिहानै उठ्नुहुन्छ अनि चाय पिउनु मन लाग्छ होला दुईजनालाई, लाल चाय त उनी दुईजनाको लागि बनाउँदैछु। म त पिउँदिनँ, किनकि सबसे फर्स्ट म चाहिँ पानी पिउँछु, उसके बादमै म कुछ खान्छु। यहाँ अब म दुईजनाको लागि चाय हालिदिँदैछु, ब्ल्याक टी। दुईजनाले चाय पिनेको बादमा अनि उसके बादमा म आस्ते आस्ते ब्रेकफास्टहरू बनाउने यताउता काम गर्छु। फर्स्ट दुईजनालाई चाहिँ चाय दिइहाल्नु पर्यो भनेर सोचेर चाय बनाउँदैछु। सो यहाँ दुध पनि आइसकेको रहेछ नानीको, अनि यहाँ दुध पनि बोइल गर्नु राखेको छु। मेरो छोरी पनि उठिसक्यो, उठेर यति लेजी भएको छ हेर्नुहोस् न, पुरा लेजी। ट्युसन जाने बेला नि भइसक्यो कि मैले उसलाई पानी पिउनु भनेर दिएको थिएँ। सो अब ब्रेकफास्टको लागि सबै प्रिपेयर गरेर राख्नु पर्यो। यहाँ मैले अलिकति आँटा लिएर राखेको छु, यसमा अलिकति सल्ट एड गर्छु ताकि थोडा खानुमा मजा आउँछ सल्ट एड गऱ्यो भने। अनि यहाँ यसरी यसलाई अब मजाले मिक्स गर्नु पर्यो, पानी हालेर मजाले आँटा गुन्नु पर्यो। सो यसरी म आँटा गुन्दैछु। अनि यसलाई मजाले, धेरै त लिइनँ मैले आज, किनकि ब्रेड पनि थियो नि त अलरेडी, अनि त्यही भएर अलिकति रोटी र अलिकति ब्रेड ब्रेकफास्टको लागि हुन्छ भनेर अलिकति नै आँटा गुन्दैछु। सो यहाँ हेर्नुहोस्, यसरी ब्रेकफास्ट नगरी त हुँदै हुँदैन हाम्रो घरमा, एभ्री डे ब्रेकफास्ट त चाहिन्छै चाहिन्छ, ब्रेकफास्ट बिना त कोही बस्नै सक्दैन। सो यहाँ दाल पनि अलिकति म रेडी गरेर राख्दैछु, अलिकति भिजाइराख्नु पर्यो भनेर, ताकि बादमा बनाउँदाखेरि सजिलो छिटो पनि पाक्छ नि त भिजाएपछि। सो उसके बादमा म यहाँ आएर आफ्नो हलमा, लिभिङ हलमा पोचाहरू पनि फटाफट लगाइहाल्नु पर्यो भनेर पोचा पनि लगाउँदैछु, किनकि झाडु त अब लगाइसकेको थिएँ, अनि फटाफट पोचा पनि लगाइहाल्नु पर्यो भनेर। एकछिनमा फेरि नानीको स्कुल जाने टाइम हुन्छ र त्यही भएर मलाई बिहान चाहिँ फटाफट चाहिँ काम भ्याइहाल्नुपर्छ, हाफ काम चाहिँ। अनि उसके बादमा म यहाँ अब दालको लागि रेडी गर्दैछु। दाल मजाले भिजिसक्यो, अब अलिकति टमाटोहरू प्याजहरू सबै काटेर त्यसलाई त्यसमा मिक्स गरेर बसाइदिइराख्नु पर्यो भनेर सबै रेडी गर्दैछु। दाल पाक्दै गऱ्यो भने चाहिँ यता मलाई अरू काम गर्नु पनि इजी हुन्छ, त्यही भएर म यहाँ दालको लागि रेडी गर्दैछु। अलिकति गरम, घरमा गरम पानी हमेसा मेरो बोइल भइराखेको हुन्छ, किनकि गरम पानीमै म हरेक चिज बनाउने गर्छु नि त, त्यही भएर इजी पनि हुन्छ त्यसको लागि। सो बिहानै उठेर एक राइस कुकर गरम पानी, फेरि डेमा पनि हुन्छ, इभन इभिनिङमा पनि बोइल भइरहेको हुन्छ। सो यहाँ पे मैले सबै चिज एड गर्दै दालको लागि। सो यहाँ अब दाल बसाउनु आँटेको, फटाफट चाहिँ दाल बसाएर चाहिँ अनि अरू काम पनि गर्दै गर्नु पर्यो भनेर त्यही भएर फटाफट फटाफट गर्दैछु। मानवी पनि आएको छ, अनि मानवीलाई बोलाउँदा बहुत साई गर्यो, आऊ न भन्दाखेरि मानेन, साई बहुत साई फिल गर्यो। हेर्नुहोस् न आजको वेदर बहुत ही राम्रो छ, बहुत ही ज्यादा घाम लागेको छ, मजाले कपडाहरू सुकाउने गरी नि त। सो अब म यहाँ बसेँ आफ्नो पानी पिउनु लागि, एक मग पानी लिएको छु। जब तक एक मग पानी पिउँदिनँ म मर्निङमा, तब तक म केही पनि हाल्दिनँ मुखमा। सो यहाँ पे अलिकति एड गरेको छु मैले घरमा कुटेको हल्दी र अनि नमक। सो मजाले मिक्स गरेर अनि अलिकति यहाँ बसेँ म अलिकति रिल्याक्स भएर। बिहानको हल्का काम त खतम भयो, अब यहाँ आरामले पानी पिनेको बादमा त्यहाँबाट सावर लिनु जान्छु। सावर लिनुभन्दा फर्स्ट म चाहिँ यहाँ आफ्नो रुममा आएँ। रुममा आएर चाहिँ आफ्नो बेडहरू सबै मजाले मिलाउनु पर्यो।
मजाले समेटेर राख्नु पर्यो होइन। अब रुम मेसी मेसी भयो भने त मजा आउँदैन नि त। फटाफट चाहिँ आफ्नो बेडरुम चाहिँ फर्स्ट चाहिँ मिलाइहाल्नुपर्छ। त्यही भएर यहाँ फटाफट चाहिँ मिलाउँदैछु आफ्नो बेडहरू। अनि म चाहिँ एकदम बेड चाहिँ तन्काएर, बेडसिट चाहिँ तन्काएर राख्ने बानी छ कि अलिकति त्यो खुम्च्यो भने मलाई एकदम उ त्यो लाग्छ, मजा लाग्दैन। त्यसलाई एकदम निट एन्ड क्लिन राख्नु मन लाग्छ मलाई चाहिँ बेडहरू। सो यहाँ अब म सावर लिनु लागि रेडी गर्दैछु, सबै सामानहरू निकालेर आफ्नो क्लोथ्स, टावेल, क्रिम, स्याम्पू सबै कुछ। सो यहाँ मैले सावर पनि लिएर आइसकेँ। अब यहाँ फटाफट छ मेरो मर्निङ जो रुटिन छ मेरो स्किन केयरको, त्यो फटाफट गर्नु पर्यो। अलिकति कटन लिएर म हमेसा हमेसा डेली रुटिन मतलब स्किन केयर रुटिन गर्छु आफ्टर सावर, किनकि अब गर्नु पनि पर्छ होइन। हामी लेडिज हो, आफ्नो स्किनको आफ्नो अलिकति त केयर गर्नु पर्यो आफ्नो फेसहरूको। सो इसीलिए म यहाँ अलिकति टोनर एप्लाई गर्दैछु आफ्नो फेसमा। क्लिन्जिङ त मैले अलरेडी सावर लिँदा गरिसकेँ, अनि आफ्टर सावरको बादमा, क्लिन्जिङको बादमा then I apply toner all over my face and यहाँ म रेडी भइसकेँ पुरै, सबै भइसक्यो मेरो स्किन केयर। मैले सर्टकटमा देखाएँ तपाईँहरूलाई। सो कुनै दिन देखाउने छु मेरो स्किन केयरको पनि। सो यहाँ निचे हलमा आएँ, बहुत प्रब्लम हुन्छ, माथि जाऊ फेरि तल आऊ, किनकि हामीको रुम माथि छ नि, अनि किचन एरिया, लिभिङ हल सबै तल छ, ग्राउन्ड फ्लोरमा, हामीको रुम छ माथि फर्स्ट फ्लोरमा। त्यो प्रब्लम हुन्छ, अप एन्ड डाउन गर्दा गर्दा पुरा गलिन्छ दिनभरिमा। सो यहाँ पे म अब रोटी को लागि रेडी गर्दैछु ब्रेकफास्टको लागि। अनि फटाफट चाहिँ अब यहाँ रोटी बनाएर चाहिँ ब्रेकफास्ट सर्भ गर्नु छ सबैलाई। सबैजना वेट गरेर बसिराख्नु भएको छ ब्रेकफास्टको लागि। लेट भइसक्यो आज। एक्चुअली म जहिले लेट हुन्छ, किनकि म एक्लै छु यहाँ घरमा, लेडिज सबै जेन्ट्स हुनुहुन्छ। अब मेरो छोरी छ, उसले के गरोस् होइन, ऊ त सानो बेबी हो, ट्युसनहरू गयो, पढ्नुपर्छ। अनि मैले नै अब घर सम्हालेको छु। सो सारा कुछ गर्नुपर्छ, गर्दा गर्दा लेट हुन्छ। सो रोटी पनि बनिसक्यो और यहाँ पे के अरे ब्रेड पनि बनाउँदैछु। ब्रेड पनि अब अलिकति नानीको टिफिनको लागि रेडी गर्दैछु, स्लाइस काटेर चाहिँ मजाले। अब यसमा अलिकति मेयोनिस एप्लाई गरिदिनु पर्यो, मजाले यहाँ दलिदिनु पर्यो। मेयोनिस मन पराउँछ मेरो छोरीले, मेयोनिस र ब्रेड एकदम धेरै मन पराउँछ। सस, टमेटो केचपहरू पनि बहुत ज्यादा मन पराउँछ, बट आजकल चाहिँ मेयोनिस धेरै नै मन पराउनु थालेको छ मेरो छोरीले। अनि मम्मा धेरै एप्लाई गरिदिनु ल भनेर भन्छ ब्रेडमा। सो मैले यहाँ पे मजाले एप्लाई गरिदिँदैछु। सो उसको टिफिन पनि अलमोस्ट रेडी भइसक्यो। अब यहाँ म बसेँ आफ्नो ब्रेकफास्ट गर्नु लागि रोटी। एक्चुअली मैले आज सब्जी बनाएन, हिजोको सब्जी बहुत ज्यादा उब्रेको थियो, त्यसलाई नै गरम गरेर रोटीको साथमा हामीले खायौँ। सो बाहिर आएर हेर्नु वेदर आज बापरे बहुत ज्यादा गरम छ आज, वेदर दिनभरि बहुत गरम हुन्छ जस्तै छ। सो यहाँ पे डोरमेट सबै सुकाएर राखेको छ, हिजो वास गरेको थियो डोरमेटहरू, किनकि मजाको घाम छ नि त मजाले सुक्छ, त्यही भएर। हेर्नु न कस्तो राम्रो जोय यस्तो छ भने नि हाम्रो जोय अलिकति म घरभरि रुमभरि बाहिर निस्किनु हुँदैन, मेरो पछि पुच्छर हो, मेरो पुच्छर तल गयो तल, माथि आयो माथि। सो यहाँ पे गर्दा गर्दै मेरो छोरीको स्कुल जाने टाइमिङ पनि भइसक्यो, भेन आइसक्यो। सो फटाफट ऊ भेनमा बस्नु लागि जाँदैछ, म उसको पछि पछि जाँदैछु। म त जानु के छोड्नु, हेर्नुहोस् न मेरो जोय अघि अघि कुद्छ, जो कि जोय नै स्कुल जाला जस्तै नै गरेर आगे कुद्छ। सो यहाँ भेनमा मेरो छोरी बसी पनि सक्यो, अब स्कुल जानु लागि रेडी भइसक्यो, भेन जानु आँटेको छ। अब भेन पनि गयो। उसके बादमा बहुत अब नानीहरू स्कुल गएपछि त घरको काम स्टार्ट त्यहाँबाट त हुन्छ होइन गाइस। सो मेरो छोरी पनि गयो स्कुल और भेनको पछि पछि हेर्नु न जोय कस्तो भागेर जाँदैछ, उसको पछि पछि म। यहाँ हेर्नु कस्तो राम्रो पेड छ गुलमोहरको, कस्तो राम्रो फुल खिलेछ, तर सबै फुल तल गिरेको छ। अनि यो हाम्रो एकदम फेभरेट प्लेस हो जोय र मेरो, ग्राउन्डको नजदिक छेउमा। यहाँ बहुत राम्रो शीतल हावा आउँछ नि त, त्यही भएर। अनि जोयलाई पनि बहुत मनपर्छ यहाँ आउनु, उसलाई पनि यहाँ ओपन ग्राउन्ड खुल्ला मैदानमा खेल्नु मजा लाग्छ। सो जोयलाई मैले मर्निङ इभिनिङमा लिएर आइरहेको छु। सो जोय पनि इन्जोय गर्छ अनि म पनि यहाँ एकछिन रिल्याक्स फिल गर्छु, आफूलाई बहुत कम्फर्टेबल लाग्छ मलाई यो जग्गामा, त्यही भएर। सो गाइस आजको भिडियो यहीँ तक हो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट्स गरिदिनुहोस् होला अनि लाइक सेयर पनि गरिदिनुहोस् होला। So I will see you very soon with another mini vlog. Thank you for watching. Bye bye guys, bye.